साथीहरूलाई न्यानो न्यानो नमस्कार। रोमानियाको सातुमारे भन्ने ठाउँबाट म बोल्दैछु। आज धेरै दिनपछि एउटा यसो भिडियो बनाऊ भन्ने जाँगर चल्यो, त्यही भएर यसो क्यामेरा खोलेर एउटा भिडियो पस्किने जमर्को गरेँ मैले। हाम्रो यतातिर मौसम एकदम अलि राम्रो भएको छ, देख्न सक्नुहुन्छ तपाईँहरू। यो पछाडि हामी बस्ने घर हो है। अनि नेपालमा निर्वाचनको एकदम सरगर्मी बढिरहेछ। सब साथीभाइहरूले अब यसपटक मत परिवर्तन गर्नुपर्छ, मत परिवर्तन गर्नुपर्छ भन्ने कुराहरू राखिराख्नु भएको छ। मत परिवर्तन गर्ने, तर कहाँ गर्ने, कसरी गर्ने, केमा गर्ने भन्ने सबैमा चाहिँ अन्यलता छ। धेरैको झुकाव चाहिँ घन्टीतिर छ र पुराना दलहरूतिर पनि छ। त्यसै गरेर श्रम गर्ने पार्टी एउटा श्रम संस्कृति पार्टी छ, त्योतिर पनि नयाँहरूको धेरै झुकाव छ। विशेष गरी मत अधिकार तपाईँहरूको आफ्नो व्यक्तिगत अधिकार हो हैन, त्यसमा म तपाईँहरूलाई कुनै पनि टिप्पणी गर्न सक्दैन। तपाईँहरूको इच्छा हो, तपाईँहरूले जहाँ चाहनुहुन्छ त्यहाँ मत दिन सक्नुहुन्छ। तपाईँहरूलाई मैले यसमा मत दिनुहोस्, यता दिनुहोस्, यता दिनुहोस् भन्नुभन्दा पनि तपाईँहरू सचेत नागरिक हुनुपर्छ। जनता सचेत भयो भने देशले प्रगति गर्छ। जनता यदि सचेत भएन भने देशले प्रगति गर्न सक्दैन भन्ने भनाइ छ। त्यही भएर जनता सचेत हुनुपर्छ, सचेत हुन जरुरी पनि छ। हामीले अहिले सचेत भएर राम्रो प्रतिनिधि छान्यौँ भने, राम्रो पार्टी छान्यौँ भने, जसले हाम्रो देश, जनता, तपाईँको भूराजनीतिक सबैलाई सन्तुलन मिलाएर लैजाने खालको राजनीतिक दल अथवा हाम्रो पक्षमा काम गर्ने जनप्रतिनिधि छान्यो भने हामीलाई सजिलो हुन्छ, हाम्रो देशको गौरव हुन्छ, हाम्रो देशले प्रगति गर्छ, भू राजनीतिक सन्तुलनहरू मिलाएर लैजान्छ भन्ने छ। त्यसैले अब अहिले मत दिँदाखेरि हामीले सकेसम्म विचार पुर्याउनु पर्ने कुरा के छ भने, जो जनतासँग जोडिएको छ, जो माटोसँग जोडिएको छ, कृपया त्यसलाई मात्रै रोज्नुहोस् तपाईँहरूले सकेसम्म है। मेरो व्यक्तिगत भनाइ चाहिँ त्यो हो, तर तपाईँहरूको इच्छा के हो, तपाईँहरूको चाहना के हो, तपाईँहरूको अधिकार हो होइन। जसले जनता प्रति उत्तरदायित्व वहन गर्न सक्छ, वहन गर्ने क्षमता छ, जसले देशप्रति उत्तरदायित्व वहन गर्न सक्ने क्षमता छ, त्यस्तो पार्टीलाई छान्नुहोस् है तपाईँहरूले सकेसम्म होइन। जो आफ्नो जिम्मेवारीदेखि भाग्छ होइन, जनताको जिम्मेवारी, देशको जिम्मेवारीलाई आफ्नो जिम्मेवारी ठान्दैन, त्यस्ता व्यक्ति र पार्टीहरूलाई सकेसम्म बाइकट गरौँ हामीले होइन। हुन त म प्रवासमा छु, मैले चाहिँ अब मलाई यहाँबाट भोट दिने अधिकार पनि छैन होइन। यदि म नेपालमा हुन्थेँ भने होइन, म नेपालमा हुन्थेँ भने चाहिँ म माटोलाई नै भोट दिन्थेँ कि, किनभने माटो भनेको जनतासँग जोडिएको पार्टी हो कि, जनतासँग जोडिएको पार्टी, श्रम गर्नुपर्छ भन्ने पार्टी। हामी हेर्नुहोस् न, परदेशी भूमिमा यसरी पसिना बगाइरहेका छौँ होइन, किन भनेपछि हाम्रो आर्थिक अवस्था सुधार गर्नलाई परिस्थितिले हाम्रो देशमा रोजगारी नभएर हामी विदेश हिँड्नु परेको हो नि त है। नत्र भने हामीले विदेश हिँड्नुपर्ने त्यति नै आवश्यकता त थिएन। हाम्रो देशमा स्थिर राजनीतिक नभएर, राजनीतिक दलका नेताहरू राम्रा नभएर, लायकका नभएर होइन, हाम्रो देशले प्रगति नगरेर, हाम्रो देशमा उद्योग कल कारखानाहरू नभएर हामी यसरी विदेशी भूमिमा आएर काम गर्नुपर्ने अवस्था छ है। म लगायत सम्पूर्ण विदेशमा बस्नुहुने दाजुभाइ दिदीबहिनीहरूको यही समस्या छ है। यस्तो निर्णायक घडीमा हामी नेपालमा छैनौँ होइन। तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको हातमा अधिकार छ, तपाईँहरू सक्नुहुन्छ, परिवर्तन ल्याउनुहोस्, गर्नुहोस् होइन, सकेसम्म गर्नुपर्छ। हामीले पुराना दलहरूलाई धेरै हेरिसक्यौँ होइन। अब हामीले एकचोटि नयाँ जो चाहिँ माटोसँग जोडिएको छ होइन, प्रमाणित पनि काम गरेर प्रमाणित पनि गरेर देखाइसक्नु भएको छ हाम्रो श्रम संस्कृति पार्टीका चाहिँ अध्यक्ष हर्क साम्पाङज्यूले होइन।
उहाँले चाहिँ के गर्न सक्नुहुन्छ भन्ने कुरा तपाईँहरूमा जगजाहेर नै छ। उहाँको क्षमता, उहाँको क्यापेसिटी होइन, उहाँको विज्ञता र जनताहरूसँग सजिलै भिज्न सक्ने मान्छे, जनताहरूलाई सजिलै रिझाउन सक्ने मान्छे, जनताहरूको दुःख सुखलाई आफ्नो दुःख सुख ठान्ने मान्छे होइन, त्यस्तो खालको नेता हामीलाई चाहिएको हो कि वास्तवमा है। त्यो नेताको छवि चाहिँ म हर्क साम्पाङमा देख्दछु। त्यो हुनाले योभन्दा अगाडि मैले विभिन्न राजनीतिक दलहरूमा मैले प्रतिनिधित्व पनि गरेँ र भोट पनि हालेँ, उहाँहरूको समर्थन पनि गरेँ। तर अब चाहिँ यो जेनजी आन्दोलनपछि चाहिँ मैले यसो विचार गर्दाखेरि बालेनप्रति मेरो अलिकति झुकाव थियो, तर पनि अब अहिले आउँदाखेरि अहिले धेरै कुराहरू बालेनका र राष्ट्रिय स्वतन्त्र पार्टीका धेरै कुराहरू बाहिर आउँदाखेरि अब चाहिँ म घन्टी पार्टी र बालेनप्रति म खासै त्यति झुकाव राख्दिनँ। सच्चा देशभक्त नेता भनेको हर्क साम्पाङजी लाग्छ मलाई है। र उहाँको पार्टी श्रम संस्कृति पार्टी, तपाईँहरू जहाँ हुनुहुन्छ, जुन क्षेत्रमा हुनुहुन्छ, कृपया यसपटक श्रम संस्कृति पार्टीलाई आफ्नो अमूल्य मत दिएर जिताइदिनुहोस् है। यदि उहाँले पनि काम गर्न सक्नु भएन भने त्यसपछि फेरि उहाँको पनि विकल्प खोजौँला होइन। तर अहिलेको विकल्प मैले यसो धेरै राजनीतिक विश्लेषकहरूलाई हेर्छु, उहाँहरूको कुराहरू सुन्छु, कुराहरू सुन्दाखेरि सबैले हर्क साम्पाङ नै भन्छ क्या। किनभने हर्क साम्पाङ भनेको सच्चा एकदम देशभक्त मान्छे हो। उसले देशलाई घात गर्ने, देशलाई अप्ठ्यारो पर्ने, देशलाई गाह्रो हुने काम कुनै पनि गर्दैन, आत्मघाती सम्झौताहरू गर्दैन। र उसको क्यापेसिटी यस्तो छ कि उसले श्रमदानै गरेर पनि देश विकास गर्न सक्छ र ऊ कुनै पनि विदेशी दलालहरूको चाहिँ के भनौँ सँग सम्झौता गर्न नसक्ने एउटा नेता भनेको हर्क साम्पाङ नै भन्छ जसले पनि। त्यो हुनाले मैले धेरै गहन अध्ययन गरेर, गहन विचार गरेर, गहन सोच गरेर मेरो चाहिँ म चाहिँ अहिले हर्क साम्पाङजीतिर अलि मेरो झुकाव छ। अब 3-4 वर्ष, 3 वर्ष लगभग भइहाल्यो यो परदेशी भूमिमा आएको, अझ 4-5 वर्ष अझै बसौँ, त्यसपछि फेरि नेपालतिर गएर हर्क साम्पाङसँगै ढुङ्गा बोक्नु पर्ला जस्तो छ मैले पनि। हामीले नगरे कसले गर्ने? हामीले गरेपछि न हाम्रो छोरा नातिलाई हुन्छ होइन। त्यो हुनाले हामीले गर्नुपर्छ है। हेर्नुहोस् त सिङ्गापुर हेर्नुहोस् त कस्तो थियो। ली क्वान युले सिङ्गापुरको नेतृत्व नगरेको भए सिङ्गापुर आज कायापलट हुन्थ्यो त। हेर्नुहोस् त, त्यसै हेर्नुहोस् त मलेसिया हेर्नुहोस् कस्तो छ, कस्तो थियो होइन, अहिले कुन अवस्थामा छ, त्यो उदाहरण हामी हेरौँ होइन। त्यसै गरेर तपाईँको चाइनाको उदाहरण हेरौँ होइन, धेरै पर जानु पर्दैन। कुनै दिन भनिन्छ हाम्रो सेनाले चाइनाको तिब्बतको सेनालाई लडाइँमा हराएको होइन, त्यस्तो वीर गोर्खाली सेना भएको देश हाम्रो देश नेपाल होइन। चाइना आज कहाँ पुगिसक्यो होइन, हामी कुन अवस्थामा छौँ हामीले बुझ्न जरुरी छ। हामीले गर्न सक्ने अरू केही पनि होइन, गर्न सक्ने भनेको यति नै हो। हामीले आफ्नो अमूल्य मत कसलाई दिने भन्दाखेरि जसले देश र जनताप्रति उत्तरदायित्व हुन्छ होइन, त्यसलाई हामीले रोज्नुपर्छ है साथीहरू। ल म तपाईँहरूलाई मेरो अनुरोध यति नै छ होइन। अब 21 गते चुनाव छ, चुनावसम्म तपाईँहरूले मनस्थिति बनाउनुहोस्, बनाएर यी पुराना दलहरूलाई पत्तै साफ गर्नुपर्छ है, पुराना दलहरूलाई पत्तै साफ गर्नुपर्छ। र नयाँमा पनि अब यो अराजकता फैलाउने अलिकति यो मलाई अलिकति उ लाग्यो कि यो तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी मलाई ठिकै लाग्थ्यो पहिले होइन, अहिले आएर अलिकति अब यो धेरै कुराहरू भिडियोहरू बाहिर आउँदाखेरि मलाई चाहिँ अलिकति यो पनि अलि अराजकै लाग्यो। किनभने हाम्रो देश त बनाउने हो नि हामीले, हाम्रो देशमा भएका संरचनाहरू, हाम्रो देशका सम्पत्तिहरू, हाम्रो देशको धरोहरहरूलाई जलाउनु चाहिँ होइन कि, त्यो जलाउनु चाहिँ हुँदैन। त्यो ऐतिहासिक कुराहरू हुन् कि, त्यो हामी मरेर गयो भने पनि हाम्रो नाति पनाति जनाति खनातिले पनि देखेर त्यो कुराहरूमा गर्व गर्ने कुरा चाहिँ यिनीहरूले जो तहस नहस गरेका छन् त्यहीप्रति मेरो वितृष्णा हो होइन। नत्र भने यिनीहरूप्रति मेरो कुनै पनि मेरो व्यक्तिगत कुनै पनि त्यस्तो वितृष्णा छैन। त्यतिले गर्दाखेरि मात्रै यिनीहरू अलि अराजक लाग्यो मलाई, नत्र भने मलाई पहिले राम्रै लाग्थ्यो, बालेनजी पनि राम्रै लाग्थ्यो होइन। तर अहिले आएर चाहिँ मैले यसो बुझ्दाखेरि धेरै राजनीतिक विश्लेषकहरूको कुराहरू बुझ्दाखेरि मलाई चाहिँ अलिकति हर्क साम्पाङजी अलिकति ठिक सही ट्र्याकमा हुनुहुन्छ कि जस्तो लाग्यो है मलाई। र अनि धरानी जनताहरूको माया देखिराख्नु भएको छ तपाईँहरूले। धरानमा धेरै काम गर्नुभएको छ हर्कजीले र हामीले योचोटि हर्कजीलाई र हर्कजीको पार्टीलाई अवसर दियो भने पक्कै पनि जस्तो धरान बनेको छ त्योभन्दा राम्रो हाम्रो देश बन्छ है। हामी आशा गरौँ हाम्रो देशमा धेरै रोजगारीहरू सिर्जना होस्। विदेशमा बाध्यताले बसेका धेरै नेपालीहरू खुसी साथ आफ्नो परिवारसहित नेपालमा थोरै भए पनि रोजगारी गरेर, थोरै भए पनि पैसा आम्दानी गरेर बस्ने माहौल बनोस् होइन। हामीलाई नत्र रहर छैन यसरी परदेशी भूमिमा पसिना बगाउने है, दुःख गर्ने, हेपाई खाने, हेपाई सहने। यहाँ भाषाको समस्या हुन्छ। अनि त्यसै गरेर तपाईँहरूको चाहिँ हामीले बोलेको कुरा यहाँको मान्छेले बुझ्दैन, यहाँको मान्छेले बोलेको कुरा हामीले बुझ्दैनौँ, स्वाभाविकै हो, भाषाको समस्या हुन्छ। अनि त्यसले गर्दाखेरि अनावश्यक रूपमा गल्ती नगरे पनि गाली खानुपर्ने अवस्था छ विदेशमा है, युरोपमा। अब हाम्रो यहाँ यस्तो छ, अब तपाईँहरूको ठाउँमा के कस्तो छ होइन, कृपया चाहिँ कमेन्ट गर्नुहोला। अनि यस्तो अवस्था छ है परदेशमा, त्यो भावनाले हामीलाई लाग्छ के गर्ने, आफ्नै देशमा केही थोरै भए पनि रोजगारी, सानै भए पनि रोजगारी गरेर उद्योगी भएर उद्योग गरेर होइन दुई चारजनालाई रोजगारी दिन पाए हुन्थ्यो, आफ्नै देशमा केही गर्न पाए हुन्थ्यो भन्ने चाहना हाम्रो पनि हुन्छ। तर के गर्ने, देशको परिस्थिति यस्तै छ होइन। सबै चारैतिर चाहिँ तपाईँको चाहिँ राजनीति राजनीति छ होइन। राजनीतिको गन्धले गर्दाखेरि हामी बाध्यताले हामी यसरी विदेशी हौँ कि, नत्र भने हामीले आफ्नै देशमा गर्नुपर्छ है। अब यसपटक हामीले चाहिँ आफ्नो मत परिवर्तन गरौँ। श्रम संस्कृति पार्टीलाई कसरी हुन्छ हामीले यसपटक अवसर दिउँ। यदि उसले गरेन भने त्यसपछि फेरि 5 वर्षपछि फेरि मत फेर्नुपर्छ क्या। हामीले सधैँभरि एउटै पार्टीलाई दिइराख्नुपर्छ भन्ने जरुरी छैन। जसले काम गर्छ उसलाई प्रोत्साहन गर्ने हो, जसले काम गर्दैन उसलाई पनिसमेन्ट गर्ने हो कि। हामीले त्यस्तो गर्नुपर्छ कि जनता सचेत हुनुपर्छ। जुन देशको जनता सचेत हुँदैन त्यो देशले दुःख पाउँछ भनेको कुरै यही हो। किनभने हामी सचेत छैनौँ। हामी चाहिँ के गर्छौँ भने जहिले पनि उही पुराना दललाई मात्रै, उसैलाई मात्रै, त्यही नेतालाई मात्रै जिताउँदै पठाउँदै जिताउँदै पठाउँदै गर्छौँ। अनि उनीहरूले चाहिँ हामीलाई के सोध्छन् भने ए जति गरे पनि, विकास गरे पनि नगरे पनि हामीलाई यिनीहरूले जिताएकै छ, जिताएर पठाएकै छ, हामीले पद खान पाएकै छौँ, संसद पद खान पाएकै छौँ, अध्यक्ष पद खान पाएकै छौँ, मेयर पद खान पाएकै छौँ भनेर उनीहरू काम गर्न त्यति जोस जाँगर गर्दैनन् कि। हामीले मत परिवर्तन गर्ने चाहिँ बानी बसाल्यो भने उनीहरूले के बुझ्छ भने हामीले यदि काम यो अवसरमा काम गरेर देखाएनौँ भने जनताले फेरि हामीले आउने 5 वर्षमा फेरि मत परिवर्तन गर्छ र फेरि हामीलाई हराउँछ। त्यो भावनाले मत के अरे हामीले काम गर्नुपर्छ भन्ने उहाँहरूमा चेतना पनि हुन्छ। र जनप्रतिनिधिहरूलाई होइन, हाम्रा नेताहरूलाई खबरदारी गर्ने काम हाम्रो पनि हो। हामीले सकेसम्म आफ्नो क्षेत्रबाट खबरदारी पनि गर्नुपर्छ र उहाँहरूले पनि नैतिकवान भएर हाम्रो अमूल्य मतको चाहिँ दुरुपयोग गरिदिनु भएन। आफूले गरेका कुराहरू, आफूले भनेका बाचाहरू होइन पुरा गर्नुपर्छ होइन। देशलाई कसरी हुन्छ अगाडि बढाउनुपर्छ, देशमा कृषि क्रान्ति गर्नुपर्छ, देशमा औद्योगिक क्रान्ति गर्नुपर्छ, देशमा तपाईँको चाहिँ आर्थिक क्रान्ति ल्याउनुपर्छ होइन। विदेशिएका नेपाली युवाहरूलाई, युवा जनशक्तिहरूलाई आफ्नै नेपालमा श्रम गर्ने बनाउनुपर्छ। नेपालबाट नै धेरै कुराहरू हामीले बनाएर निर्यात गर्न सक्ने अवस्था हाम्रो सिर्जना गर्नुपर्छ। चाइना हेर्नुहोस् न कस्तो छ, सुयोदेखि लिएर प्लेनसम्म बनाउँछ चाइनाले है। त्यस्तो अवस्थामा हामीले त्यहाँसम्म नपुऱ्याए पनि चाइनाको परिकल्पना नगरौँ, तर त्यहाँभन्दा पनि हामी आफू आत्मनिर्भर भयौँ भने होइन, कृषिमा हामीले क्रान्ति ल्यायौँ भने, पानी छ हामीसँग, त्यही पानीहरूको प्रयोग गरेर जलविद्युतमा क्रान्ति ल्यायौँ भने होइन, टुरिस्ट, त्यसै गरेर हाम्रो टुरिस्ट छ होइन, टुरिज्मको धेरै सम्भावना छ हाम्रो देशमा। टुरिज्ममा भयो, कृषिमा भयो, जलविद्युतमा भयो, यस्ता कुराहरूमा हाम्रो सरकारले फोकस गरेर परिवर्तन ल्याउने हो भने नेपाल पनि यो युरोपभन्दा कम छैन है साथी हो। म अहिले युरोपमा छु होइन, युरोपको पूर्वी युरोपको रोमानिया भन्ने देशमा छु। यस्तो चिसो ठाउँ छ होइन, यहाँ वर्षको एउटा बाली मात्रै हुन्छ है। हेर्नुहोस् त, यो अहिले तोरी भयो, अब यो तोरी काट्छ, तोरी काटिसकेपछि यहाँ जौ लाउँछ कि मकै लाउँछ होइन, एउटा बाली मात्रै हुन्छ यहाँ, धान हुँदैन, के हुँदैन। हाम्रो देश हेर्नुहोस् कस्तो स्वर्ग छ हेर्नुहोस् त, के चिजको कमी छ हाम्रो देशमा हेर्नुहोस् त होइन। वर्षमा दुईवटा बाली हुन्छ, त्यसै परे तिनवटा बाली हुन्छ होइन। साग तरकारीदेखि लिएर फलफुलदेखि लिएर कुनै चिज पनि हामीले आफै उत्पादन गऱ्यौँ भने बाहिरबाट केही चिज पनि हामीले किन्नु पर्दैन है। यहाँ हेर्नुहोस् त, चामल यिनीहरू बाहिरबाट आयात गर्छन्, केरा बाहिरबाट आयात गर्छन्, आम बाहिरबाट आयात गर्छन्, फलफुल तरकारीहरू लगभग लगभग कति त यहाँ हुन्छन्, नत्र धेरै जस्तो कुराहरू बाहिरबाट आयात गर्छन् यिनीहरूले होइन। तैपनि यिनीहरूले गरिरहेछन् कि हामीले पनि गर्न सक्छौँ कि, तर हाम्रो नेताहरूमा चाहिँ भिजन नभएर हो कि। जुन नेताको भिजन हुँदैन, मैले देशलाई 5 वर्षमा यहाँ पुर्याउने, 10 वर्षमा यहाँ पुर्याउने, 20 वर्षमा यहाँ पुर्याउने भन्ने भिजन हुँदैन, त्यस्तो नेताहरूलाई हामीले छानेर र आफ्नो अमूल्य भोट दिएर केही काम छ जस्तो लाग्दैन हामीलाई, मलाई है। हामीले चाहिँ कस्तो नेतालाई छान्नुपर्छ भने जसको भिजन होस् है, जसले चाहिँ म मेरो देशलाई 5 वर्षमा यो उचाइमा पुर्याउँछु है भन्ने खालको भिजन होइन। म जनतालाई यस्तो सचेत बनाउँछु, जनतालाई श्रम गर्ने बनाउँछु, जनतालाई काम गर्ने बनाउँछु। हामीले काम गरिरहेका छौँ हेर्नुहोस् त, यहाँ 12 घन्टा ड्युटी गर्छौँ हामी है। हामीले 12 घन्टा नेपालमा गऱ्यो भने के हुन्छ भने चाहिँ हामीलाई गर्व महसुस हुन्छ कि पैसा त आम्दानी गर्छौँ हामीले, तर हामीले आफ्नो देशमा गरिरहेका छौँ भन्ने हामीलाई गर्व हुन्छ कि। जस्तै यहाँ यो रोमानियनहरूलाई आफ्नो आफ्नो देशमा आफ्नो भाषा, आफ्नो देश, आफ्नो संस्कृतिप्रति यिनीहरूलाई गर्व हुन्छ होइन, त्यस्तै हामीलाई पनि गर्व हुन्छ कि। त्यसैले मेरो सन्देश, मेरो सानो सन्देश होइन, यसपटक अब तपाईँहरूले भोट परिवर्तन गर्ने निर्णय गर्नुभएको छ पक्कै पनि होइन। भोट परिवर्तन गर्दाखेरि राम्रो सच्चा जो माटोसँग भिजेको मान्छे, त्यस्तो मान्छेलाई आफ्नो अमूल्य भोट दिएर उहाँहरूलाई भारी बहुमतले जिताएर होइन देशलाई चाहिँ अब कुन मोडमा लाने भन्ने निर्णय तपाईँको हातमा छ होइन। मैले गर्न सक्ने यति नै हो। विदेशबाट मतको अधिकार छैन, विदेशबाट मतको अधिकार भएको भए मैले पनि पक्कै श्रम संस्कृति पार्टीलाई नै भोट दिन्थेँ। र तपाईँहरू नेपालमा हुनुहुन्छ, मेरो परिवारलाई मैले आग्रह गरेँ, मेरो छिमेकीलाई, जसलाई पनि जसलाई देशको माया छ उसले श्रम संस्कृति पार्टीलाई अञ्जुलीमा भएको माटो चुनाव चिन्हमा मत दिएर जिताएर योचोटि नेपाल परिवर्तन गर्ने जिम्मा हर्क साम्पाङलाई दिउँ न त होइन। सधैँभरि अब जातीय पार्टी भन्छन् है साथीहरूले, कृपया जातीय पार्टी नभनिदिनुहोस् है होइन। छेत्री बाहुनहरूले धेरै शासन गर्नुभयो हाम्रो देशमा, एकचोटि यो जनजातिको छोरालाई पनि दिउँ न त है, उहाँले पो केही गर्छ कि, केही परिवर्तन गर्छ कि होइन। तपाईँहरू छेत्री हुनुहुन्छ, बाहुन हुनुहुन्छ, ठकुरी हुनुहोला होइन, त्यसै गरेर गुरुङ मगर राई लिम्बू जनजातिहरू हुनुहोला होइन, त्यसै गरेर हाम्रो दलित साथीहरू दाजुभाइ दिदीबहिनीहरू हुनुहोला होइन। एकचोटि जनजातिको छोरालाई विश्वास गरेर हेरौँ न त के हुँदो रहेछ है। पक्कै पनि देशले काँचुली फेर्छ कि, देशले परिवर्तन ल्याउँछ कि, हर्क साम्पाङले गर्छ कि होइन। गरेन भने ठिकै छ नि, 5 वर्षपछि फेरि विकल्प आउँछ नि हामीसँग, त्यतिखेर फेरि हामीले आफ्नो मत परिवर्तन गरेर फेरि हामी अरूतिर ढल्क्यौँला नि। तर यो पटक चाहिँ तपाईँहरूको अमूल्य मत, आफ्नो अमूल्य भोट श्रम संस्कृति पार्टीलाई दिएर होइन एकचोटि यो देश बनाउने जिम्मा हर्क साम्पाङलाई दिनु पर्यो। अनि हामी पनि फर्किन्छौँ युरोपबाट होइन। ल हेर्नुहोस्, यहाँ हाम्रो एकजना सालाजी हुनुहुन्छ, उहाँ चाहिँ नेपालको एक्स आर्मी हुनुहुन्छ है। यहाँ आउनुहोस् न सालाजी, उहाँ पनि नेपालको एक्स आर्मी हुनुहुन्छ है, उहाँ मेरो सालाजी हुनुहुन्छ होइन। उहाँ पनि एक्स आर्मी, बाध्यताले हो कि हामी परदेशिएको होइन, नत्र भने नेपालमा पेन्सन पकाएर देशको सेवा गरिसकेको मान्छेलाई यो युरोपको यो खाडीमा आएर पसिना बगाउने रहर कसैलाई पनि थिएन। कति गाली सहनुपर्छ हामीले, कति बेइज्जती सहनुपर्छ, कति भेदभाव सहनुपर्छ यहाँ होइन। तपाईँहरूलाई त्यो कुराको हामीले चाहिँ अहिले बयान गरेर साध्य नै छैन। दुःख धेरै छ यहाँ है, किनभने भाषाकै समस्या हो कि कामको समस्या होइन। काम त हामीले नेपालमा गर्न सक्ने मान्छेले यहाँ गर्न नसक्ने भन्ने कुरा हुँदैन, तर भाषाकै समस्याले गर्दाखेरि हामीलाई यहाँ गाह्रो हुन्छ। कृपया तपाईँहरूले एकचोटि परिवर्तन ल्याइदिनुहोस् ल। परिवर्तन ल्याएर हामीलाई देशमै रोजगारी गर्ने व्यवस्था मिलाइदिनु भयो भने हामीलाई पनि आफ्नो बालबच्चा परिवारसँग बसेर सानो भए पनि महिनाको 20,000 30,000 40,000 भए पनि कमाएर नेपालमै बस्ने वातावरण मिलाइदिनुहोस् त ल।
हामी सब झोला बोकेर सुटकेस बोकेर आउँछौँ त्यतैतिर है। र कृपया तपाईँहरूको हातमा है यो निर्णय, कृपया तपाईँहरूले चाहिँ यो भिडियोलाई सेयर गरेर धेरैभन्दा धेरै ठाउँ पुऱ्याइदिनु होला र माटो समर्थक साथीहरूले कमेन्ट गरिदिनु होला है। मेरो कुराहरू कसैलाई नराम्रो लाग्न सक्छ होइन, सबै कुरा सबैलाई राम्रो लाग्छ भन्ने पनि छैन। मेरो व्यक्तिगत धारणा हो यो भनेको होइन। तपाईँहरूलाई के कस्तो लाग्छ कृपया कमेन्ट गरेर साथ सहयोग गरिदिनु होला होइन। मेरो युट्युब च्यानललाई फलो गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है मेरो भिडियोलाई। ल है, ल साथीहरू, अब हाम्रो खाना बनाएर हामी खाना बनाउने बेला भयो। हाम्रो बिदा आज सिद्धियो है। दुःख हामी गरिरहेका छौँ, हामीले रेमिटेन्स पठाइरहेका छौँ। तपाईँहरूलाई डलरको कमी हुन दिँदैनौँ, युरोको कमी हुन दिँदैनौँ। तपाईँहरूले आफ्नो भोट सही ठाउँमा प्रयोग गरेर नेतृत्व सही छानेर देशमा परिवर्तन गर्नुहोस्। हामी आफ्नो सिप, हामीले यहाँ जति पनि सिकेका सिपहरू छ नि त्यो ल्याएर हामी त्यहाँ आउँछौँ। त्यहाँ आएर हामीले कृषि क्रान्ति गर्नुपर्छ है। हेर्नुहोस् त, यसरी कृषि हुन्छ यहाँ, हेर्नुहोस्, कृषि क्रान्ति गर्नुपर्छ है, देशलाई परिवर्तन गर्नुपर्छ। ल यो भन्दै सबैहरूसँग म बिदा हुन चाहन्छु। हस्त नमस्कार, बाई बाई, सबैलाई धन्यवाद।